सलिलि गफ गर्नु न अनि।
हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि हामी चाहिँ यहाँ रेडी सेडी भएर हिँड्नु आँटेको। बिहानको 5:30 बजिसकेको छ। अनि हामी सबैजना साथीहरू भेला हुँदैछ। अनि हामी चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि चाहिँ नेपाल। म साथीहरूलाई पनि घुमाउने छु, तर यो भिडियो चाहिँ तपाईँहरू अन्तैसम्म हेर्नु होला, अन्त मात्रै तपाईँहरू घुम्नुहुनेछ। अनि यहाँ अगाडि चुई चाहिँ बोकेर आजको हाम्रो आउटफिटहरू चाहिँ यस्तो छ, किनभने हामी चाहिँ गरममा जाँदैछ नि त, त्यही भएर हेर्नुहोस् है साथीहरू। अन्त हाम्रो एउटा गाडी यहाँ रेडी छ नि, अर्को गाडी चाहिँ निस्केको छैन रहेछ। जाने हो, इन्जोय गर्ने, हेर्दै गर्नु होला। साह्रै गरम भएछ। हाम्रो यहाँनिर दुईटा गाडी, यहाँ अगाडि एउटा छ, यहाँ एउटा। नाना, कस्तो गरम छ कि शीतल छ कि?
गरम हुन थाल्यो।
ठ्याक्कै यो ठाउँ त आइपुग्यो, तर के हो नामै याद छैन।
नाम याद छैन? हाम्रो साथीभाइहरू चाहिँ यस्तो हालत भइरहेको छ गरमले। एकछिन न नानी, उयो हेर्नु त। ला, ऊ सुतेछ, पुच्चु। फुच्चे केटा सुतेछ हौ। यहाँबाट चाहिँ अब हामी चाहिँ घरदेखि हिँडेको आधा बाटोमा आइपुगेको छौँ। हामी पनि यसो बङ्गाली टुरिस्टहरू भइदिएको नि। ए वा, क्या दामी देख्दो रहेछ यहाँबाट। यो लप्सीको दाना खाएको थियो यहाँनिर। आज चाहिँ मैले यता फ्याँकिदिएँ, यस्तो छ हो। यहाँबाट यहाँ चाहिँ अब डिमान्ड आउँदैछ क्या फोटो भिडियो बनाउने। यहाँ अलिकति हामी चाहिँ बसेर यहाँनिर हल्ट गरिरहेको छ अहिले। हल्का गरम, यस्तो बेसी पनि गरम होइन, हल्का हल्का गरम रहेछ। अन्त यहाँबाट चाहिँ यस्तो दामी देखिरहेको रहेछ। अन्त अर्को गाडी भएकोमा पनि जाउँ न। हाम्रो यहाँ ठुलो गाडीमा पनि जाउँ न एकपल्ट। आ, धुलो उठ्दो रहेछ। यता सबैजना ठिकै छ? ठिकै छ।
एकदम मजा आयो।
मजा आयो। ठिकै छ। हामी चाहिँ यहाँनिर अलिकति गाडी छुटेर अलग अलगै भएर चाहिँ मैले अघिदेखि भिडियोलाई चाहिँ बनाउनु पाएको थिइनँ। अनि अहिले भर्खर यहाँनिर अलिकति रेस्ट गर्दाखेरि चाहिँ भिडियो गरिरहेको चाहिँ यस्तो छ है। एउटा पनि रुँदैन रहेछ, मजाले बस्यो। एकछिन बिसाएको यस्तै छ साथीहरू। जाँदै गरौँ, भेटौँ, घुमौँ, म तपाईँहरूलाई घुमाउने छु, हेर्नुहोस् होइन आजको भिडियो। अहिले चाहिँ अब हामी यहाँनिर इन्डिया बोर्डर क्रस भएर नेपालपट्टि पस्दैछौँ। यता होला हौ है। यहाँनिर हाम्रो ठुलो गाडी चाहिँ अगाडि अगाडि छ। अनि हामी चाहिँ यहाँनिर गरमले अब अलिअलि साह्रो पनि पारिरहेको छ होइन। अन्त शीतल पनि घरिघरि चिसो हावा पनि आउँदैछ, घरि चाहिँ तातो हावा आएर एकदमै, तर पनि मजा आइरहेको छ खाँदै हिँड्दै है। यहाँ हामी चाहिँ अलिकति रङ साइड आइपुगेछ। अन्त यहाँ अगाडिबाट चाहिँ उता छिर्नुपर्ने। पहिला तर यही थियो नि त होइन भाइ? पहिला चाहिँ यता पछाडि नै थिएछ। अनि अहिले चाहिँ फेरि यो अगाडिबाट कता नयाँ पुल छ अरे, त्यहाँबाट चाहिँ उता जानुपर्ने रहेछ। अनि त्यहाँनिर गएर भान्सरहरू काट्दा ओर्दा अलिकति टाइम लाग्छ होला, तरै भए पनि बिचबिचमा भेट्दै जाउँ। देखेँ, अब चाहिँ हामी प्रोपर नेपाल पस्यो होइन भाइ? हामी चाहिँ अब नेपालभित्र पसिसकेको छौँ। कस्तो दामी हेर्नु नि, मन परेन? दामी है। मैले यो सिनहरू चाहिँ यति बेसी क्याप्चर गर्नु मन पर्यो, दामी निस्किँदो रहेछ, यस्तो रहेछ अहिले चाहिँ। पहिला चाहिँ यस्तो थिएन यहाँनिर। पहिलाको बाटो चाहिँ यता थिएछ, ऊ पर देख्दैछ।
यस्तो रहेछ हौ। अनि अहिले चाहिँ नयाँ यस्तो रहेछ, कस्तो मन पर्यो। यस्तो दामी लाग्यो।
हामी खोइ यता पस्यो, हामी कता नेपालको अरे।
अनि यहाँ पछाडि साथीहरू मजाले बसिरहेको छ, शीतल हावा आइरहेको छ यहाँनिर।
हामी बिहान त कति बजी हिँडेको हौ?
यता भाइ अनि यहाँ म, मजा आउँदैछ आज,
7 बजेको थियो। कता?
मजा आयो, मजा आइरहेको छ।
सिलगढीबाट
गरम पनि त्यस्तो गरम होइन है भाइ, बेसी चाहिँ अब ठिकैको।
होइन, भर्खर यता पसेको नेपालीपट्टि, ए नेपालको उयो बोर्डरपट्टि के भन्छ होला।
अलिकति पानी परेको थिएछ हिजो, अन्त त्यति साह्रो गरम चाहिँ होइन। र मेरो चाहिँ अनुहारहरू यस्तो रातो रातो भइरहेको छ साथीहरू, हेर्नुहोस् नि, एप्पल एप्पल जस्तो। अहिले भरिभरि चाहिँ नि यो रातोदेखि नि हो हरियो, त्यहाँदेखि कालो निलो हुन्छ, तर मजा आइरहेको छ हो है।
यताबाट गएर हो, पहिला ह्याप्पी ल्यान्ड गएर चाहिँ त्यहाँदेखि यता लेफ्ट हो।
अब हामी चाहिँ यहाँनिर लन्च गर्न आँटेको नेपालभित्र बसेर।
उयो निङ्गुरो पुरा टिपेर
पुरा उयो भयो, भोक लाग्यो तिमीलाई?
भोक लागिरहेछ नि। उयो निङ्गुरो छ नि, उयो टिपेर पुरा बेच्दैछ नि।
कोही? ए अँ, त्यो उयो नगरेको। अब हामी चाहिँ यहाँनिर लन्च गर्ने। लु निकालौँ आफ्नो आफ्नो भारी बोकौँ। यो मेरो छ हो। लु त, लु कता कता बस्ने ठाउँ हेरेका। गिबु गरम भएन? लु लु लु, चानाको मेन यहाँनिर होइन नि, कहाँ अरू बेला पनि हो। बस न बस। के ल्यायो?
चम्ची र ग्लास मात्रै।
ला हो, चम्ची र ग्लास मात्रै ल्यायो अरे। आहा
के के छ खानेकुरो निकाल्नु है।
ल अब चाहिँ यहाँनिर यो चाहिँ हामी नेपालभित्र पसेर यस्तो रहेछ। नेपालको यहाँभित्र चाहिँ अलिक शीतल पनि चौर पनि। यहाँ चाहिँ हामी मजाले घरबाटै बनाएर ल्याएको लन्चहरू खाने, आफ्नो आफ्नो छ तर हाम्रो थुप्रै छ त्यो खाने। अनि मैले एउटा कुरा चाहिँ के बिर्सेँ भन्दाखेरि चाहिँ हामी कुन जग्गामा घुम्न गएको भन्दाखेरि चाहिँ हामी चाहिँ ह्याप्पी ल्यान्डमा गएको। त्यहाँनिर चाहिँ म साथीहरूलाई मजाले घुमाउने छु, तर यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म नै हेर्नुहोस्, अन्त चाहिँ मजा आउँछ। अन्तखेरि अर्को कुरा चाहिँ मैले बिहान आजको यो भिडियोलाई स्टार्ट गर्दा चाहिँ पुरा बिजी भएर चाहिँ मैले राम्रोसँगले स्टार्ट गर्नु पाएन, तर पनि साथीहरूले हेरेर बुझ्नुहुन्छ होइन। अनि अब चाहिँ हामी यहाँ स्टार्ट गर्ने। लु माछा,
माछा।
यो चाहिँ मेरो
दिदी थोत्रे मात्रै छैन भुइँ बस्ने।
चाहिँ अहिले नेपालको बिर्ता मोडमा यहाँ बस्दैछु। अन्त अब भित्र भएकोले गर्दाखेरि चाहिँ डल्लै अब बजारहरू त भिडियो गर्नु सक्दिनँ। यहाँनिर फ्लाइओभर रहेछ, यस्तो रहेछ बिर्ता मोड। घाम चाहिँ जोरतोरले लागिरहेको छ। होइन, कस्तो फिल हुँदैछ? हामी चाहिँ अहिले टन्न अगाडि हिँडिरहेको छु यहाँनिर।
बेसी ओभरडोज भएर बिमारी भयो जस्तो भइसक्यो।
ओभरडोज भयो, बिमारी होला जस्तो भयो अरे। हामी चाहिँ मजाले खानासाना खाएर हिँडेर यहाँनिर बिर्ता मोडपट्टि आइसकेको छौँ।
ओभरडोज भएर।
ओ ल, अब हामी चाहिँ यहाँनिर ह्याप्पी ल्यान्डभित्र एन्ट्री गरिसकेको छ। अनि यस्तो रहेछ यहाँबाट बाहिर हेर्दा, तर खतरा गरम छ, गरम चाहिँ साथीहरूको हालत चाहिँ यस्तो भइरहेको छ यहाँनिर। छाता हो। लु कताबाट उयो गर्नुपर्ने हो, पस्नुपर्ने? लु जाउँ अब यहाँबाट कताबाट पस्नुपर्ने हो थाहा छैन। अब बिस्तारै बिस्तारै पस्दै यता सबै घुम्ने हो। औ मैले त धन्न यो क्याब बोकेर अलिकति हल्का भयो, हल्का हल्का शीतल, तर पनि अनुहार चाहिँ डढेर खाएकै हुन्छ होला। यस्तो रहेछ यहाँनिर चाहिँ। कहाँनिर हो खासै? चेप्टे चेप्टे पर चेप्टे पनि
चेप्टेमा त्यहाँ त चेप्टेमा चेप्टे भन्नेमा त खोइ कुन त छ कि छैन, त्यो त ह्याप्पील्यान्ड चेप्टे रहेछ नि त।
ए अँ त्यही त अन्त। साथीहरूलाई कस्तो हुँदैछ? मजा आउँदैछ गरममा?
मजा त होइन, मजा होइन कि जुत्ता चाहिँ हामीले पर चेप्टे पनि देखेको थियो, के हो कुनि
जुत्ता आयो चेप्टे रे।
चेप्टे देखेको थियो तर के हो।
तर यहाँनिर पनि उयो गर्नुपर्छ होला है, टिकटहरू गर्नु चाहिँ पर्छ होला। जुन अब भित्रै गएर घुमाउँ। यहाँ चाहिँ यस्तो रहेछ। होइन यस्तो भित्रबाट होला पस्नुपर्ने है। यताबाट हो टिकट सिस्टम रहेछ।
काट्नु पर्दो रहेछ नि त त्यहाँनिर।
काटौँ न अन्त टिकट। यहाँ पनि टिकट सिस्टम रहेछ। टिकट काटौँ। नानाले उयो गर्नु नि, काटिराख्नु कि अहिले अन्त सबै भएर मिलाउनु। टिकट गर्नुपर्ने रहेछ हौ यहाँनिर चाहिँ। साह्रै बेसी गरम है। यहाँनिर चाहिँ टिकट सिस्टम रहेछ, टिकट काटेर भित्र पस्नुपर्ने रहेछ।
ड्राइभरहरूको दुईजना हो नि, पर्दैन होला।
यताबाट भित्र, यता हो कता? अन्त त यताबाट, यहाँबाट एन्ट्री गरेर उता नानाले गर्छ।
उहीँ छ इन्ट्री।
नानाले चाहिँ यहाँनिर, यहाँ चाहिँ टिकट सिस्टम रहेछ नि त। हामी कतिजना छ नाना, त्यही हिसाबले गर्नु नि। 10 जना 12 ड्राइभरहरूको पर्छ, सोध्नु न एकपल्ट सोधौँ। यहाँबाट चाहिँ भित्र पस्नुपर्ने रहेछ यताबाट। आहा, आर्टिफिसियल नेचुरल देख्छ है हामीले त्यो फोटोज भिडियोजमा चाहिँ के, तर यहाँनिर चाहिँ सबै आर्टिफिसियलै रहेछ कि, तर दामी रहेछ दामी। सबैजना रात भइरहेको भएछ। ए कस्तो रातो भइरहेको छ।
यो चाहिँ अलिक शीतल शीतल छ है।
भित्र चाहिँ शीतल रहेछ है। ए घुम्नुहोस् है, घुम्नुहोस् है साथीहरू, यस्तो रहेछ यहाँनिर चाहिँ। बिचरा हाम्रो बढी गरमले साह्रो पर्यो, साह्रो पर्यो बिचरा। वाउ, दामी चाहिँ दामी रहेछ। यस्तो रहेछ है साथीभाइहरू, ह्याप्पी ल्यान्ड चाहिँ ह्याप्पी ह्याप्पी नै हुने रहेछ है। तर अलिकति हामी गरममा आएर चाहिँ भएको जस्तो भयो। दामी रहेछ, दामी रहेछ, दामी रहेछ। दामी रहेछ, दामी। तर घामले चाहिँ डढाएर खाक हुने रहेछ यहाँनिर चाहिँ। यस्तो छ। ल अब साथीहरू सबैजना कता कता गयो। यहाँबाट चाहिँ सबै चाहिँ यो तराई पनि छैन रहेछ, यहाँ चाहिँ अलिकति पहाड पहाड जस्तो पनि देख्दछ। यहाँ पारी पारी चाहिँ यस्तो देखिरहेको छ, पहाड पनि रहेछ पारी पारीतिर चाहिँ। यता आउनु नि, हाम्रो साथीभाइहरू कता कता हराइगयो। अब सबै अफ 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 साथीभाइहरू, यो गरममा चाहिँ तपाईँहरू नआउनुहोस् है ह्याप्पील्यान्ड घुम्नु चाहिँ, यति बेसी गरम रहेछ यहाँनिर चाहिँ। पुरा गरम। आता ता ता ता।
मेरो होइन कान्ति सुनाको, यहाँ मेरो
खै यता पसौँ न, यो त फोटो उयो गर्ने मात्रै हो। यहाँभित्र पनि पसी हेरौँ न, हामी सबैजना भित्र गएछ साथीहरू। यहाँभित्र यहाँ चाहिँ फोटो खिच्नु पर्ने हो। यहाँनिर हेर्नु नि, बुइ ऊ हाम्रो नाति केटा चाहिँ यस्तो छ है ऊ। यहाँ चाहिँ फोटो खिच्ने जौर हो। थालिहाल्यो साथीहरू फोटो खिच्न, मजाले एकछिनबाट मात्रै खिच्ने। पुरा म्युजिक बजेर डिस्टर्ब हुँदैछ। फोटो खिच्ने भन्दैछ साथीहरू। म्युजिक बजिरहेको छ पुरा, त्यही भएर अलिअलि डिस्टर्ब भएको जस्तो हुँदैछ। फोटो कहाँ खिच्ने? अब साथीभाइहरू गरममै भए पनि घुम्नै पर्यो होइन। घुम्न आइसकेपछि अनि म चाहिँ ग्लास नलगाउनु पर्यो भनेर सोचिरहेको थिएँ कि पुरा अस्पट लाग्छ, तर पनि बेसी ज्यादा घाम भएकोले गर्दाखेरि लगाउनु पऱ्यो। यहाँभित्र रहेछ त्यो पिङ्गोहरू, हामीले फोटोहरूमा हेर्छ नि, यहाँनिर रहेछ। जाउँ यहाँभित्र।
गरमले त साह्रो पऱ्यो।
साह्रो यता जाउँ ल, मजाको देखेर जाउँ यता। साथीहरू छोड्यो हाम्रो, कोही ऊ परै आउँदो रहेछ ऊ। यता जाउँ, यता यता यता, उयहाँनिर जाउँ न, ऊ पर पर रहेछ सर, यता उहाँ जाउँ न।
ताजमहल।
ताजमहल। अब यहाँभित्र पस्नु कस्तो छ
अन्त अलिक पछि आउनु पर्ने छ, अहिले त सर्च भएन खै।
अन्त त अहिले त है। यता यताबाट जाउँ न, यता जाउँ कि।
अहिले होइन नि, गरम हुन्छ
अन्त यताबाट चाहिँ यहाँ माथि यस्तो रहेछ यहाँनिर। यो चाहिँ ताजमहलहरू पर चाहिँ फोटोहरू पुरा खिचिरहेको रहेछ यतातिर चाहिँ। उफ, गरमले नै हत्तु बनाउने रहेछ हौ है। यता जाउँ न, ऊ यहाँनिर ऊ माथि। गरमै भयो भने अब आइ त हाल्यो, घुमिदिउँ न।
यहाँहरू कसैले
छैन कि।
टुरुरुरु भयो है। आम्मो, यस्तो रहेछ ऊ पर चाहिँ। कताबाट हौ? अन्त त है, कताबाट पस्दैछ?
ए रहेछ
अन्त कताबाट पस्छ? यताबाट होइन, छैन छैन जस्तो लाग्यो। अबै हर्ष यत्रोबाट ठुलो रहेछ है। कताबाट रहेछ? हाम्रो साथीहरू चाहिँ कता कता पसी गयो। उहाँ माथि हो के हो है एन्ट्री गर्नुपर्ने? त्यहाँ पो गर्नु पर्दो रहेछ। के आइसक्रिम हो? ऊ ऊ माथि रहेछ ऊ। यहाँनिर कहाँबाट पस्नुपर्छ यहाँनिर? लु अब हामी चाहिँ स्विमिङ गर्नु यहाँनिर रेडी भइरहेको छ है ऊ। बिना खै हाम्रो अर्को एकजना को छ? रेखा। ए स्विमिङ गर्नुको लागि हो। अब हेप्पील्यान्डमा आएर चाहिँ स्विमिङ गरेर जानै पर्ने हो। ए अब अलिकति इन्जोय त गर्नु पऱ्यो नि होइन, साह्रै बेसी गरम पनि भइरहेको छ कि। स्विमिङ नगरेर के हो? नो स्विमिङ। ओ स्विमिङ भित्तामा गएँ।
डुब्छ डुब्छ देऊ भाइलाई।
खै उयोहरू रेखहरू खै।
दिदी अहिले अलिअलि गफ गर्नु न अनि भिडियो भाइरल कसरी हुन्छ युट्युबमा? आइडी के हो तपाईँको? आइडी किन? अनि हामी भएर कसरी कमेन्ट गर्नु? दिदी बाई बाई भाइरल दिदी।
अब एकछिन भए नि मजा आयो, घुम्यौँ फिर्यौँ। अब चाहिँ हाम्रो यहाँबाट फर्किने बेला हुँदैछ। किन म्युजिक बजेर त्यति राम्रो मैले भिडियो बनाउनु पनि पाइनँ, किनकि कपिराइट लाग्छ, यो त थाहा छ है सबैलाई। त्यही भएर हामीले भिडियो चाहिँ अलिक कम्ती कम्ती मात्रै गरेको छु यहाँनिर, डल्लै कभर गर्नु चाहिँ पाइनँ साथीहरू, के गर्नु त्यस्तै भयो। लु आफ्नो आफ्नो झोलाहरू बोकेर जाउँ। जाडो है यहाँनिर श्री अन्तु लेकको छेउमा चाहिँ अलिअलि हल्का जाडो हुँदो रहेछ। यदि साथीहरू यतातिर घुम्न आउनुभयो, यदि बस्दै आउनुभयो भने चाहिँ तपाईँहरू पनि अलिकति तातो तातो लुगाहरू चाहिँ लिएर आउने म यहाँबाट भन्छु है मेरो भिडियोबाट। अन्त ऊ सबै पानी परेर अलिकति अप्ठ्यारो भयो। उयोहरू चाहिने मात्रै बोकौँ न, बनौटीको कुरा गर्दैछु। बोक्दियो बोक्दियो, लु जाउँ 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 जाउँ। माथि उयो छ, सफा छ, क्लियर छ। लु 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 हिँड्नुहोस् बिस्तारै, माथि उयो छ। छाताहरू लिएको राम्रै छ है, छाता लिएको राम्रै भएछ। लु लु ल, हामी चाहिँ अब अन्तु कटेज होमस्टेमा आजको हल्ट हुनेछ। यहाँ सबैजना अगाडि हिँडिरहेको छ हाम्रो ग्रुपहरू छाता ओढेर। जाउँ लु, चिसो लागेछ। यस्तो रहेछ। अब उज्यालो भए त राम्रै देखियो होला अँधेरोमा अब, तर पनि बिहान फेरि म हल्का भिडियो चाहिँ गर्ने नै छु। श्री अन्तु आइपुग्यो। अनि हाम्रो होमस्टे चाहिँ माथि रहेछ, अन्तु कटेज। अनि यो चाहिँ हामीले अगाडि नै बुक गरेर आएको। अन्त पानी चाहिँ यस्तो डरलाग्दो परिरहेको छ यहाँनिर चाहिँ, पानी पुरा परिरहेको छ। जाँदैछु यहाँको ओनरसँग भेटेर पहिला गफ गरिहाल्ने छु। राम्रो रहेछ यो चाहिँ, जुत्तासँगै जाँदा हुन्छ। लु जाउँ। अँ है जाउँ त।
आमाहरूलाई मुनि मुनि राख्नु, हजुरहरू माथि माथि सुत्नु न, भइहाल्छ त्यो नानीको आमालाई मुनि नै राख्नु न, सजिलो हुन्छ।
ल यस्तो रहेछ आजको हाम्रो रुमहरू चाहिँ यहाँ। यी राम्रो लाग्यो। हामी चाहिँ माथि जानुपर्ने भन्दैछ रेबिका, जाउँ ल। हामी चाहिँ टाढा टाढा माथि चढेको है। ए आइ घुँडा दुख्नेलाई हुँदैन रहेछ, राम्रो रहेछ हौ। आइया एकछिन है। तर नि रुम चाहिँ यस्तो रहेछ, यी दुईटा बेड रहेछ हो। उयो के भन्छ, हामी वासरुमहरू चाहिँ तलै युज गर्नुपर्ने रहेछ
जुत्ताहरू
होइन, वासरुम यस्तो रहेछ है साथीभाइहरू। यहाँ हाम्रो खाना पनि आइपुगेको छ।
सके
अन्त यहाँनिर लोकल कुखुराको सुप अरे, अन्त यो चाहिँ दाल हो। यहाँ सबैजनाले भटाभटी खाँदैछु। अनि अहिले कति बज्यो? 10:55। हामी अहिले 10:55मा चाहिँ यहाँ खाना खाँदैछ। डान्स गरेर पुरा थाकिरहेको छ। यता साथीभाइहरू बट्टाबट्टी बट्टाबट्टी हो। यो चाहिँ मेरो है। अब म नि स्टार्ट गरेँ साथीहरू।
सम्झिले
कुखुराको सुप
केबाट?
दामी रहेछ, दामी।